सबैको रोजाइको एउटा चाहिँ संस्था टिम सन्देशमा पर्छ। तपाईँहरूले पनि त्यसलाई मौकाको फाइदा लिनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। प्राविधायी भएको 6 महिना माविथाई निकालेँ, माविथाई भएको फेरि 6 महिना अर्को चाहिँ शिक्षा अधिकृत निकालेँ, फेरि 6 महिना अर्को ठाउँ शिक्षा अधिकृत निकालेँ, फेरि 6 महिना अर्को निकालेँ, फेरि 6 महिना अहिले चाहिँ विद्यालय निरीक्षक निकालेको छु। मैले कसरी निकालेँ त भन्ने कुरा मैले तपाईँलाई सेयर गरिरहेको छु। मसित जोडिएका साथीहरूलाई मैले सबैलाई सेयर गरिरहेको छु, थुप्रै साथीहरूलाई थाहा पनि छ। यो प्राविधिक सहायक भनेको राप अनम प्रथम श्रेणी है, राप अनम प्रथम श्रेणी नासु सरह हो है त। अब यसको योग्यता तपाईँले यो प्राविधिक सहायकमा फर्म भर्नको लागि योग्यता कति चाहिन्छ भन्नुभयो भने योग्यता भनेको 12 पास हो है। धेरै साथीहरू यो नबुझेर पनि चाहिँ धेरै साथीहरूको चाहिँ जुन एउटा निजामती सेवामा आउने सपना हुन्छ त्यो सपना चाहिँ पुरा हुन नसकेको अवस्था पनि छ है त। किन भन्दा धेरै साथीहरूले बुझ्नुहुन्न। भर्खर 12 पढ्ने साथीहरू, ब्याचलर पढ्ने साथीहरूले यो प्रासप भन्ने के हो हैन, प्राविधिक सहायक कस्तो पद हो, कसले कसले दिन पाइन्छ भन्ने कुरा धेरै साथीहरूले बुझ्नुहुन्न। त्यो भएर 12 पास हो। र यो शिक्षा संकायमा है त, शिक्षाशास्त्र संकायमा 12 पास कम्तीमा हो यो है त, कम्तीमा। तर यदि तपाईँले 11 12 साइन्स पढ्नुभयो, बिएड गर्नुभयो, major English, major math, major चाहिँ नेपाली, जुनसुकै विषयबाट बिएड गरे पनि तपाईँहरूले यसमा 1 इयर बिएड गरेका साथीहरूले पनि यसमा फर्म भर्न पाउनुहुन्छ है। यो धेरैभन्दा धेरै विद्यार्थीहरू यसमा चाहिँ थाहा नै नभएर अल्मलिएको हुनुहुन्छ होइन। एक अर्को कुरा, फर्म भर्ने धेरै विद्यार्थी भए पनि परीक्षा दिने विद्यार्थी एकदमै कम हुनुहुन्छ यसमा है। र यसमा तपाईँहरूले बुझ्दै गर्दा यो यस्तो पद हो, तपाईँहरूले जुन कार्यालयमा बसेर आफूभन्दा माथिल्लो तहको जुन शिक्षा अधिकृत हुन्छ अथवा विद्यालय निरीक्षक हुन्छ उहाँहरूलाई तपाईँहरूले सहयोग गर्ने हो, प्राविधिक सहयोग गर्ने हो, टेक्निकल सपोर्ट गर्ने हो तपाईँहरूले यो पद है। त्यो भएर अब यसमा तपाईँहरूले 8 ठाउँबाट परीक्षा दिन पाउनुहुन्छ, 8 ठाउँबाट परीक्षा दिन पाउनुहुन्छ। एक वर्षमा 8वटा परीक्षा दिन पाउनुहुन्छ तपाईँहरूले है त। 8वटा परीक्षा भनेको 7वटा, तपाईँले 7वटा प्रदेशका परीक्षा है त, 7वटा प्रदेशका परीक्षा र एउटा सङ्घको परीक्षा है त। यो 8वटा परीक्षा तपाईँहरूले एटेन्ड गर्न पाउनुहुन्छ यसमा है। यो 8वटा परीक्षा दिँदै गर्दा अब कम्तीमा पनि एउटा प्रदेशमा होइन 12, 15, 20 समावेशी सहित 18, 20, अब पोहोर साल त अलि बढी पनि खुलेको थियो होइन, अब यो साल पनि खुल्छ, किन भन्दा यो चेन्ज भइरहेछ नि त होइन। जस्तो प्राविधिक सहायकमा कार्यरत रहेका साथीहरू माथि अपग्रेड हुनुभएको छ होइन, छैटौँ तहमा चाहिँ तह वृद्धि भएको छ उहाँहरूको, अथवा चाहिँ उहाँहरूले फेरि उपल्लो तहमा विद्यालय निरीक्षकमा निकाल्नु भएको छ, शिक्षा अधिकृतमा निकाल्नु भएको छ। एक तरिकाबाट त्यो खाली हुँदैछ होइन, त्यो पदहरू खाली हुँदैछ। अर्को तरिकाबाट फेरि पहिले नै खाली भएका अलिकति पदहरू त्यहाँ छन्, यो वर्षेनी खुल्ने हो है त। तपाईँले 7 देखि 8वटा परीक्षा तपाईँहरूले एटेन्ड गर्न पाउनुहुन्छ। र अब कुरा रह्यो यो 8वटा परीक्षा कहिले हुन्छ, के हुन्छ, एकैपटक हुन्छ कि फरक फरक हुन्छ कि परीक्षा जुत्छ कि होइन, एकै एउटा परीक्षा दिएपछि 8तिरबाट लड्न पाउने हो कि भन्ने जस्ता तपाईँहरूका जिज्ञासा पनि हुन सक्छन् है। यो कस्तो हो भने अब यो सङ्घको परीक्षा छुट्टै हुने हो, 7वटा प्रदेशको परीक्षा छुट्टै हुने हो। कहिलेकाहीँको कुरा संयोगवश कहिलेकाहीँ जुन्ने कुरा छुट्टै छ है। त्यो पनि अहिलेसम्म प्राविधिक सहायकको परीक्षा जुधेको त रेकर्ड छैन, तर प्राविधिक सहायक र उता नासु खरिदारको परीक्षा कहिलेकाहीँ त्यो सकेसम्म लोकसेवाको त्यो के हुन्छ पोलिसी परीक्षा नजुदाउने हुन्छ है। तर पनि सेड्युल बनाउँदै गर्दा कहिलेकाहीँ जुन्ने कुरा त छँदैछ है, तर अहिलेसम्म त्यस्तो जुधेको चाहिँ पाइएको छैन। तपाईँहरूले यो 7वटै परीक्षा एटेन्ड गर्न पाउनुहुन्छ र यो एउटा सङ्घको परीक्षा एटेन्ड गर्न पाउनुहुन्छ, 8वटा परीक्षा एटेन्ड गर्न पाउनुहुन्छ तपाईँले है त। यसको फर्म छुट्टा छुट्टै खुल्छ, छुट्टा छुट्टै भर्नुपर्छ तपाईँहरूले है त। यसको चाहिँ छुट्टा छुट्टै समयमा खुल्ने हो, यो फर्म चाहिँ छुट्टा छुट्टै समयमा खुल्ने हो र छुट्टा छुट्टै तपाईँहरूले भर्ने हो छुट्टा छुट्टै प्रदेशमा। र अब यसको परीक्षा कहाँ हुन्छ भन्ने कुरा हुन्छ साथीहरूलाई। अब परीक्षा यो जस्तै लुम्बिनी प्रदेशको भयो भने बुटोलमा हुन्छ है, अनि कोशी प्रदेशको भयो भने विराटनगरमा हुन्छ हैन। त्यसै गरेर गण्डकी प्रदेशको भयो भने पोखरा हुन्छ है, बागमती प्रदेशको भयो भने हेटौडा हुन्छ हैन। अब यस्तै गरेर यो परीक्षा चाहिँ जुन सदर यसको चाहिँ हेडक्वार्टरमा हुन्छ है। यो परीक्षा हुने भनेको यसको राजधानीमा हुन्छ है, राजधानीमा प्राय गरेर त्यो हुन्छ।
र परीक्षा कतिवटा पेपर दिनुपर्छ, कति दिन परीक्षा हुन्छ भन्ने पनि हुन्छ। साथीहरूलाई दुईवटा पेपर दिनुपर्छ। पहिला त टिक लाएर मात्रै हुन्थ्यो, 50वटा क्वेसन टिक लाएर मात्रै पोहोरसम्म, पोहोर परारसम्म। अब तपाईँहरूले दुईवटा दिनुपर्ने हुन्छ र दुईवटा पेपर दिनुपर्ने हुन्छ। कति ल्याउँदा पास भइन्छ, के गर्दा पास भइन्छ भन्ने कुरा त अब साथीहरूले हाम्रो बारेमा बुझ्न पनि बुझ्नु भएको छ होइन। अब हामी भनौँ न यही शिक्षा क्षेत्रैबाट, म पनि साथीहरू शिक्षा क्षेत्रैबाट अहिले म विद्यालय निरीक्षक छु है। योभन्दा पहिला म शिक्षा अधिकृत थिएँ सातौँ तहमा। यो बारेमा तपाईँहरूलाई भर्खरै पढेका साथीहरूले, भर्खरै चाहिँ पास गरेका साथीहरूले, लगातार चाहिँ निरन्तर पढाइरहेका साथीहरूले अनि निरन्तर चाहिँ आयोगका परीक्षा दिएर दुईचोटिसम्म कहीँ पनि दिन नपर्ने तरिकाले पास भएका साथीहरूले, एकैचोटिमा नाम निकालेका साथीहरूलाई धेरै आइडिया हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले यसबाट पाउने बेनिफिट त पाइहाल्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। तपाईँहरू एउटा संयोगले हामी जोडिएका छौँ, यो एउटा संयोग पनि मान्नुपर्छ। अब मैले मेरो बारेमा मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रै साथीहरू, थुप्रै साथीहरू जो शिक्षक सेवा आयोगमा पढ्नु भएको छ, शिक्षक सेवा आयोगको मेरो क्लास लिनुभयो, जसले अध्यापन अनुमति पत्रको क्लास लिइरहनु भएको छ, उहाँ साथीहरू पनि यहाँ कोही साथीहरू हुनुहुन्छ, दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। र हाम्रो जुन डेमो क्लासहरू भइरहेको हुन्छ, त्यो डेमो क्लासमा पनि तपाईँहरूले हाम्रो भिडियोहरू हेरेर पनि थाहा पाउनुहुन्छ। हाम्रो जस्तो बाहिर एक्सपोज गर्छौँ त्यो हामीले कसैलाई बनावटी तपाईँले यो भन्नुहोस्, यसो गर्नुहोस्, यो गर्नुहोस् भनेर होइन, तपाईँहरूकै साथी यहीँ हुनुहुन्छ, भन्ने साथीहरू, बोल्ने साथीहरू पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरूले पनि सुनिरहनु भएको छ र भोलि तपाईँहरूले पनि त्यही कुरा बोल्नुहुन्छ। र हामी जस्तो पढाउँछौँ त्यही कुरा नै, त्यही पढाइरहेकै कुरालाई बिचमा चाहिँ काटेर तपाईँहरूको माझ हामी राख्ने हो। यस इक्जाम ओरिएन्टेड र स्टुडेन्टको मनोभावलाई बुझेर पढाइ हुने जे होस् सबैको रोजाइको एउटा चाहिँ संस्था टिम सन्देशमा पर्छ। तपाईँहरूले पनि त्यसलाई मौकाको फाइदा लिनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। एक हप्ता हेर्नलाई पैसा लागेन सरले भन्नुभएको छ, फ्री क्लास हो भन्नुभएको छ, एक हप्ता चाहिँ डेमो क्लास हो भन्नुभएको छ। र पनि फेरि त्यो एक हप्तामा पनि कतिजनालाई कति छुट भनेर अघि सरले भन्नुभयो, फेरि पनि अन्तिममा भन्नु होला। त्यो कुराहरू छँदैछ होइन। तपाईँहरूले डाइरेक्ट त्यहाँ जुन अघि मैले सेयर गरेको थिएँ त्यसमा हेरेर पनि तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ। अब कोही साथीहरूलाई लाग्ला हामी त निमाविको क्लास पनि ल्याएको छौँ सर, माविको क्लास पनि लिएका छौँ, फेरि क्लासको टाइम जुत्छ कि, हाम्रो क्लास फेरि यता प्रासको लिँदै गर्दा उता फेरि हाम्रो चाहिँ लाइसेन्सको छुट्छ कि, माविको छुट्छ कि भन्ने कुरा त्यो तपाईँ चाहिँ भ्रममा पर्नु पर्दैन। हामी चाहिँ बोल्ने मात्रै, गफ गर्ने, कम पढाउने होइन, होइन, बरु गाली गर्ने, गफ कम गर्ने, गाली गर्ने, साथीहरूलाई चाहिँ जगाउने है। हाम्रो चाहिँ त्यस्तो हुन्छ यहाँ है, साथीहरूलाई जगाउने, मोटिभेसन दिने, कसरी पढ्ने आइडियाहरू दिने, सेयर गर्ने, थाहा छ नि त हामीलाई त। मैले एक डेढ वर्षमा 7 ठाउँ 8 ठाउँ नाम निकालेको साथीहरू है, तपाईँलाई थाहा छ कि छैन? कतिजना साथीहरूलाई थाहा छ, देख्नुभयो थुप्रै फेसबुकभरि जताततै भाइरल थियो मेरो रिजल्ट आउँदा है। अनि हो, मलाई त आइडिया छ नि त, मलाई भएका आइडियाहरू त मैले सेयर गरेको छु नि त। थुप्रै साथीहरू पढिरहनु भएको छ, मसँगै पढिरहनु भएको छ, यहाँ मैले दुई चारजना साथीहरूको फेस देख्दैछु, पढिरहनु भएको छ। यो एउटा भाग्यको कुरा पनि हो कि साथीहरू, पढ्न त पढ्नुभयो नि, पोहोर अरू अरू इन्स्टिट्युटमा पनि पढ्नुभयो नि त, अहिले पनि हेर्नुहोस् न, अरूका पनि लाइभ हेर्नुहोस् न कस्ता हुन्छन्, हेर्नु भएको छ नि त होइन, कस्ता क्लास हुन्छन् हेर्नु भएको छ नि त। एउटा ट्रिक दिन्छ कसैले, मोटिभेसन गर्छ कसैले पढाउन? नेभर, त्यो हुन्न साथीहरू, कसैको पनि हुन्न, छैन। भोलि भएछ भने त I don't know, तर अहिलेसम्म छैन कसैको पनि। त्यो कारणले गर्दा तपाईँहरूले आफूले मेहनत गर्नुभयो भने अवश्य पनि हामीबाट सहयोग हुन्छ है, हामीबाट सहयोग हुन्छ। तपाईँको एउटा जुन निजामती सेवामा छिर्ने एउटा जुन क्रेज छ, जुन एउटा इच्छा छ है, तपाईँले कतिको बुझ्नु भएको छ निजामती सेवाको बारेमा। म पनि माध्यमिक तहको थाहै हो साथी हो पहिला है, म प्रावि थाहै पनि हो। मैले प्रावि थाहै भएको 6 महिना मावि थाहै निकालेँ, मावि थाहै भएको फेरि 6 महिना अर्को चाहिँ शिक्षा अधिकृत निकालेँ, फेरि 6 महिना अर्को ठाउँ शिक्षा अधिकृत निकालेँ, फेरि 6 महिना अर्को निकालेँ, फेरि 6 महिना अहिले चाहिँ विद्यालय निरीक्षक निकालेको छु है त। मेरो हेर्नु भएको छ नि त कहानी सबै हेर्नु भएको छ नि त, अनि मेरो मेहनत पनि हेर्नु भएको छ नि, मोटिभेसन लिनु होला हेरेर। त्यो भएर मैले कसरी निकालेँ त भन्ने कुरा मैले तपाईँलाई सेयर गरिरहेको छु। मसित जोडिएका साथीहरूलाई मैले सबैलाई सेयर गरिरहेको छु, थुप्रै साथीहरूलाई थाहा पनि छ र नजोडिएका साथीहरू पनि जो जुन जोडिने भनेर यहाँ तयार भएर आउनु भएको छ, तपाईँहरू पनि जो लाइसेन्स पढ्दै हुनुहुन्छ, जो टिएससी पढ्दै हुनुहुन्छ, अब प्रावि भनेर साथीहरू जोइन हुनुभएको छ। प्रावि खुल्ने आइसलको असारमा हो, अब आउने असारमा हो, ठिक छ नि। हो, त्यो असारसम्म त प्रासका सबै परीक्षा भइन्छन्, कुरा पनि हो नि। लास्ट भनेको सङ्घको वैशाख जेठमा हुन्छ, असारमा प्रावि खुल्छ, परीक्षा हुन्छ भदौमा, त्यतिखेरसम्म सबै सिद्धिन्छन्। तपाईँलाई 12 पास भएका साथीहरू, ब्याचलर भएका साथीहरू, मास्टर डिग्री गरेका साथीहरू पनि प्रासमा जोइन हुँदा राम्रै हुन्छ।
कुरा बुझ्नुभयो नि? अनि के हुन्छ थाहा छ? अनि तपाईँको यता शिक्षाको बन्दै गरे हुन्छ, यता तपाईँको प्रासले चाहिँ तपाईँलाई के गर्छ भन्दा उता फेरि शिक्षक सेवालाई धेरै सहयोग गर्छ है त। यताको प्रासको करिकुलम र उताको प्राविको करिकुलम लगभग लगभग 60% मिल्छ है। त्यो कारणले गर्दा पनि अलिकति टेक्निकल कुराहरू फरक हुन्। अब के के फरक छन् भन्ने कुराहरू त्यो हामी गरिहाल्छौँ, सहजीकरण गरिहाल्छौँ। फेरि यो भन्दै गर्दा ए प्राविको क्लासले हुँदो रहेछ होइन, अब प्राविको क्लासले सिधै यता प्रास पनि पास, त्यो चाहिँ फेरि हुन्न। किन हुन्न भन्दाखेरि 60% होइन, यहाँ त 0.1%ले पनि फेल भइन्छ कि साथीहरू है, 0.01%ले पनि फेल भइन्छ होइन। 60% मिल्छ, 40% त मिल्दैन नि त, 40% त मिल्दैन नि त। हो त 40% जसले कभर गर्न सक्छ नि, हो तिनी साथीहरू पास हुने हो क्या, तिनी साथीहरू पास हुने हो। त्यो भनेको फेरि यसको लागि चाहिँ तपाईँहरूले छुट्टै हामी यहाँ गराउँछौँ। शिक्षाको तपाईँहरूले चिन्ता गर्न परेन, आइक्यूको चिन्ता गर्न परेन। साथीहरूले थाहा पाइरहनु भएको छ, हेर्नु भएको छ, भेटघाट भइरहेछ हाम्रो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ है त। यसरी तपाईँहरूले अब यो जुन एक हप्ता भन्नुभएको छ सरले, अब एक हप्ता होला, 6 दिन होला, अब दसैँ पनि आइसकेको छ है। सरले एक हप्ता भने पनि 5 दिन पनि हुनसक्छ है। तपाईँले यो चाहिँ भरपुर चाहिँ यसको चाहिँ फाइदा लिनु होला, तपाईँले क्लास मिस नगर्नु होला। मैले त तपाईँ जो जो यहाँ जोइन हुनुभएको छ एकदम भाग्यले जोइन हुनुभएको छ भन्छु है, भाग्यले जोइन हुनुभएको छ भन्छु मैले। किन भन्दा मैले असाध्यै मिहिनेत गरेर पढाउँछु कि साथीहरू, मैले पढाउँछु कि, मैले गफ मात्र गरेँ होइन, पढाउँछु कि मैले। मलाई त्यस्तो लाग्छ कि, तपाईँलाई कस्तो लाग्छ थाहा भएन। मलाई चाहिँ मैले असाध्यै मेरा साथीहरूलाई मैले चाहिँ त्यो हाम्रो टिम सन्देशको वालमा सर र साथीहरूका फोटो देखेर साथीहरूले सर ल हजुरलाई धन्यवाद भनेको त्यो मैले चाहिँ लिन चाहन्छु कि साथीहरूको कुरा बुझ्नु हो नि। मलाई चाहिँ किन भन्दा म पनि हिजो पढ्दै थिएँ नि त साथीहरू, म पनि विद्यार्थी थिएँ नि त, बुझ्नुभयो नि। मैले कसरी पढेँ त, कसरी निकालेँ त, एकैचोटि यहाँ नाम कसरी निक्लिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाउँछु साथीहरू। मैले तपाईँलाई पढाउने मात्र होइन, ट्रिक्स पनि सिकाउँछु, सम्झिने तरिका पनि सिकाउँछु। र यसको मेन भनेको रिटर्न पार्ट हो। रिटर्न पार्टलाई एकदमै फोकस गर्नुपर्छ साथीहरू है। यसको मेन भनेको रिटर्न पार्ट हो। यो रिटर्न पार्टलाई तपाईँले एकदमै एकदम फोकस गर्नुपर्छ होइन। अब यो फर्स्ट पेपर त भइहाल्छ, त्यो जिके सार्वजनिक प्रशासन होइन, त्यसमा पनि त्यस्तो साह्रै प्रशासनको जस्तो क्वेसनहरू आउन्न। यहाँ सरहरूले सबै ट्रिक बेसमै पढाउनुहुन्छ। तपाईँले चाहिँ क्लास लिनुभएको छ के छ होइन, अलिकति जिके र सार्वजनिक प्रशासन फरक पनि छ फेरि, उता खरिदारको लिएर अथवा चाहिँ उता टिएससीको लिएर यहाँ मिल्छ भन्ने छैन, सबै मिल्दैन साथीहरू। मैले भनिसकेँ, एक नम्बरले पनि फेल भइन्छ, 0.01ले पनि फेल भइन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले ए यता ठिकै छ के अरे, यता यस्तो लाइसेन्सको लिस्ट त पास भइन रहेछ भनेर त्यता चाहिँ रनभुल नपर्नु होला है। र अब तपाईँले लाइसेन्सको अहिले दिनुहुन्छ कार्तिकमा, अब अर्को पनि खुल्छ, त्यो भइँदा बित्तिकै फेरि के अरे तपाईँहरूको ठ्याक्क लाइसेन्सको भइँदा बित्तिकै प्रासको रुटिन आउँछ, अनि तपाईँ प्रासा लाग्नुहुन्छ के। अनि प्रासा भइँदा बित्तिकै फेरि तपाईँको केमा लाग्नुहुन्छ, तपाईँ प्राविमा लाग्नुहुन्छ। तर के भइरहेको हुन्छ यता तपाईँको पढाइ निरन्तर भइरहेको हुन्छ, त्यसले गर्दा तपाईँ एक ठाउँ न एक ठाउँ टेक्नुहुन्छ होइन। अनि तपाईँको यसले टिएससीलाई पनि लगभग लगभग 80% एकदम पुस गर्छ क्या यसले, कुरा पनि टिएससीलाई त एकदमै सहयोग गर्छ क्या यसले। तपाईँले पढेपछि थाहा पाउनुहुन्छ होइन। प्रास तयारी गर्ने साथीहरू टिएससीमा कोही पनि फेल हुन्न है त। किन भन्दा यसमा अलिकति टेक्निकल कुराहरू, सोध्ने कुराहरू होइन, यसमा धेरै चाहिँ तपाईँको टेक्निकल कुरै सोध्छ, सम्झिने कुरै सोध्छ, थ्योरी भन्दा पनि टेक्निकल कुरै सोध्छ। यहाँ ट्याक्क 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 आन्सर आउने कुरा सोध्छ क्या, ट्याक्क ट्याक्क मिल्ने कुरा सोध्छ क्या। जस्तो हामीले पढाएको छौँ नि, यहाँ थुप्रै कुरा ट्रिकमा पढ्छौँ नि हामीले, हो ठ्याक्कै ट्रिक हिट गर्ने तरिकाले सोध्छ क्या यसमा क्वेसनहरू। त्यो कारणले गर्दा पनि साथीहरूले चाहिँ जोइन हुनु होला। र अब यसको करिकुलमको बारेमा यसो भन्दाखेरि सर र चाहिँ करिकुलमको बारेमा भन्दा मैले एकचोटि साथीहरूलाई यसको बारेमा करिकुलमको बारेमा चाहिँ सर र भन्छु होइन। एकचोटि धैर्य गर्नु होला, यसको करिकुलम कस्तो हुन्छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ सङ्घको करिकुलम सेयर गर्छु, सङ्घको करिकुलम सेयर गर्छु र सङ्घसित धेरै जसो मिल्छ है त। ल अहिले सेयर भइरहेछ, साथीहरू देख्नु भएको छ। अब यस्तो छ साथीहरू, अब हाम्रो यो करिकुलममा जस्तो दुईवटा पेपर हुने हो है, फर्स्ट पेपर र दोस्रो पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर दुईवटा पेपर हुने हो। ल हेर्नुहोस् है त। अब यस्तो छ, यहाँ हेर्नुहोस् त, अब मैले तपाईँलाई सेयर गरिरहेको छु, तपाईँले हेर्नु होला। यो जुन नेपाल शिक्षा होइन, लोकसेवा आयोग नेपाल शिक्षा, शिक्षा सेवा प्रशासन समूह निरीक्षण उपसमूह राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम बनाएको छ होइन। यो पाठ्यक्रममा तपाईँले अलिकति जुम गरेर हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कोशी प्रदेशको मङ्सिरको अन्तिम सोमबार विज्ञापन हुने है त, यसको टाइम टेबल आइसकेको छ साथीहरू है। कोशी प्रदेशको कहिले खुल्छ भन्यो भने कोशी प्रदेशमा मङ्सिरको अन्तिम सोमबार खुल्छ, मङ्सिरको अन्तिम सोमबार। अब हेर्नुहोस् त, यो अहिले असोजको कति गते गइसक्यो है। अब तिहार भइँदाखेरि मङ्सिर सुरु भइहाल्छ, के अरे कार्तिक मङ्सिर सुरु भइहाल्छ।
मधेस प्रदेशमा 2 नम्बर प्रदेशमा मङ्सिरको अन्तिम बिहिबार भनेको छ है त। मङ्सिरको अन्तिम बिहिबार मधेस प्रदेशमा है त, मधेस प्रदेशमा होइन, 2 नम्बर प्रदेशमा मङ्सिरको अन्तिम बिहिबार। बागमती प्रदेशमा पौषको अन्तिम बिहिबार, ल हेर्नुहोस्। गण्डकीमा मङ्सिरको दोस्रो बुधबार खुल्छ, ल हेर्नुहोस्। अनि लुम्बिनीमा सबभन्दा सुरुमा खुल्छ कार्तिकको अन्तिम शुक्रबार, हेर्नुहोस् त। यो असोजको आज कति गते हो, 5-6 गते, 5 गते गइसक्यो। कार्तिकको अन्तिम शुक्रबार भनेको झन्डै कार्तिकको 22, 23, 24, 25, 26, 27तिर खुल्छ भनेपछि त एक महिनामा त यहाँ विज्ञापन खुलिहाल्छ होइन। अब एक महिना त दसैँ तिहार पनि छ, फेरि हाम्रो एक हप्ता 10 दिन कति पढाइ हुन्छ, त्यसपछि फेरि दसैँ तिहार दसैँ हुन्छ, त्यसपछि फेरि दसैँ तिहारको बिचमा पनि हाम्रो पढाइ हुन्छ, फेरि 2-3 दिन तिहारले डिस्टर्ब होला, अनि त विज्ञापन आउने बेला भइसक्यो। अनि चाहिँ तपाईँको कर्णालीको चाहिँ आउन बाँकी थियो, अब चाहिँ 2-4 दिनमा आउला। सुदूरपश्चिमको हेर्नुहोस् त फागुनमा खुल्छ, अनि सङ्घको माघको अन्तिम बुधबार खुल्छ, ल हेर्नुहोस् है, सङ्घको चाहिँ माघको अन्तिम बुधबार खुल्छ। यो भनेको विज्ञापन हुने समय हो, यो फिक्स भइसक्यो, यही अनुसार खुल्ने हो है त, यही अनुसार विज्ञापन खुल्छ है त। तपाईँले यसलाई ध्यान दिनु होला साथीहरू, यही अनुसारै यो विज्ञापन खुल्ने। तपाईँलाई यो यसो होरिजेन्टल गरौँला त, यो ल्यान्डस्केपमा राख्नुहोस् त, पोर्ट्रेट छ होला, ल्यान्डस्केपमा राख्ने भने हुन्छ होला। अलिकति होरिजेन्टल बनाएर मोबाइल हेर्नुभयो भने फुल हेर्न पाउनुहुन्छ, अथवा जुम गरेर हेर्नुभयो भने फुल हेर्न पाउनुहुन्छ भन्दै साथीहरूलाई अब जुन विज्ञापन खुल्ने कुरा पनि मैले गरेँ, साथीहरूलाई पढ्ने कुरा पनि मैले चाहिँ टाइम टेबलको बारेमा पनि भनेँ होइन, करिकुलमको बारेमा पनि भनेँ। अब साथीहरूको जिज्ञासा केही छ भने कमेन्ट बक्समा साथीहरूले केही चाहिँ जिज्ञासाहरू राख्नुहोस् होइन, अब मैले तपाईँहरूको जिज्ञासा चाहिँ मेटाउने प्रयास चाहिँ गर्नेछु है। के छ यसको बारेमा केही सोध्न बुझ्न केही छ ल भन्नुहोस् त साथीहरू। के को विवरण भन्दाखेरि रिक्त शिक्षक दरबन्दीको विवरण है। अब सूत्र के सम्झिने अरे, सूत्र के सम्झिने ल भन्नुहोस्, सूत्र के हो ल भन्नुहोस्। SIMA सीमाले TSC pass गरिन्। ल लौजा, सीमाले TSC pass गरिन्। क्लियर छ साथीहरू? सीमा भन्ने तपाईँको साथी छिन्, तिनले TSC pass गरिन्। के TSC भनेको शिक्षक सेवा आयोग हो नि त, TSC भनेको त शिक्षक सेवा आयोग हो नि त। सीमाले त TSC pass गरिन्। अति महत्त्वपूर्ण साथीहरू यो है त। अब सुन्नुहोस्, अब यहाँ मैले अर्थ लेखिदिन्छु। यो यसबाट स्थानीय तह है त, यसरी बुझ्ने स्थानीय तह। आईबाट इकाइ, इकाइ भनेको शिक्षा विकास तथा समन्वय है त, समन्वय इकाइ भनेर याद गरिसेला साथीहरू। अनि यमएबाट शिक्षा तथा मानव स्रोत, यमएबाट मा है त, माबाट मा यो आएको मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। अनि अर्को फेरि TSC शिक्षक सेवा आयोग, TSC शिक्षक सेवा आयोग। अब पनि बुझ्नु भएन भने त गाह्रो होला है साथीहरू। ल हेर्छु यहाँ, अब मैले के भने अरे, सीमालाई लेख्ने, यहाँ फेरि सीमा लेख्ने, SIMA सीमा अनि TSC भनेर लेख्नुहोस्। यसरी लेख्नुहोस् यहाँ, सीमा TSC भनेर लेख्नुहोस्। अब दुईटा दुईटा राउन्ड लाउनुहोस् है त। यस र आई लेख्नुहोस्, यस र आई लेख्नुहोस् है त, यस र आई लेख्नुहोस्। यस र आई, यस र आई भनेको यो कसले, कसले, कसलाई अनि कहिले, यसरी लेख्नुहोस् है त। यस भनेको स्थानीय, स्थानीय तह, आई भनेको इकाइ, कहिले भनेको ज्येष्ठ, जेठ मसान्त, जेठबाट सुरु भयो है त। क्लियर भयो यो कुरा। अब फेरि यस आई पछि कसको पालो आयो? अब यस आई त आयो, फेरि आइएमको पालो आयो है त। आइएम एक नम्बरमा यो, दुई नम्बरमा अब आई र यमएको पालो। आईले फेरि यमेला, यमे भनेको आई भनेको के होला भन्नुहोस्, इकाइले, इकाइले यमे भनेको मानव स्रोत, मानव स्रोत विकास केन्द्र है त, मानव स्रोत विकास केन्द्र। यो भनेको मानव स्रोत विकास केन्द्रलाई हो, त्यो भनेको शिक्षा तथा, यो फेरि पुरा लेखे होइन मैले, नझुकिनु होला, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई। कहिले त भन्दा यो जेठ हो भने यो साउन मसान्त, साउन मसान्तसम्म है त। 3 नम्बरमा कसले हो फेरि, कसको पालो आयो ल भन्नुहोस्। अब यमएले फेरि टिएससीलाई, एमएलए कसलाई, टिएससीलाई है त। यमएले टिएससीलाई, यमएले टिएससीलाई ल भन्नुहोस् त।
एमए भनेको मानव स्रोत विकास केन्द्र हो, मानव स्रोत विकास केन्द्र है त, विकास केन्द्र है त। अनि टिएससी भनेको शिक्षक सेवा आयोगलाई, शिक्षक सेवा आयोगलाई कहिले पठाउँछ त भन्यो भने जेठ साउन, दुई दुई महिनाको फरक पार्नु होला, जेठ साउन र आश्विन है त, आश्विन मसान्तसम्म भनेर साथीहरूले बुझ्नु होला। साथीहरू क्लियर होइसियो अब? ल साथीहरू राम्रोसँग पढ्नु होला, याद गर्नु होला है, रिभिजन गरिरहनु होला।